नमस्कार, समय संवादको आजको श्रृङ्खलामा स्वागत छ। म सुमन शर्मा। आजको समय संवादमा हामी विशेष गरी बिमा क्षेत्रको बजार कस्तो छ अहिले भनेर हामी यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र अन्य कार्यक्रमभन्दा आजको समय संवाद अलिकति पृथक हुनेछ। आजको श्रृङ्खलामा हामी बिमा क्षेत्रको बजारको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहँदा अलिकति साङ्गीतिक माहौल पनि सृजना गर्नेछौँ। आजको कार्यक्रममा हाम्रो अतिथि हुनुहुन्छ एनएलजी इन्सुरेन्सका ललितपुर सहायक क्षेत्रीय प्रबन्धक तथा बजार प्रमुख एवं चर्चित गायक प्रवेशमान शाक्य। स्वागत छ यहाँलाई शाक्यजी।
नमस्ते नमस्ते, ठिक छु सुमन भाइ, तपाईँले?
आरामै हुनुहुन्छ? मलाई पनि ठिक छ दाइ। गीत सङ्गीतसँग तपाईँको एकदमै पुरानो नाता छ है, अहिले बिमा क्षेत्रमा काम गरिरहनु भएको छ।
हजुर।
गीत गाउन सजिलो कि बिमा गर्न सजिलो?
मलाई चाहिँ कस्तो भने दुइटै सजिलो लाग्यो, किन आफूले प्रयास गर्ने हो होइन। गीतमा सारेगाम पधनिसा हुन्छ, अनि बिमामा चाहिँ मार्केटिङ, MARKITING marketing होइन, त्यस्तै चाहिँ हो। मतलब आफूले प्रयास गर्यो, आफूले मेहनत गर्यो भने कुनै पनि चिज गाह्रो हुँदैन जस्तो लाग्छ है मलाई।
जस्तै अहिलेको पिँढीलाई नि प्रवेशमान शाक्य भनेर चिनाइरहनु पर्ने अवस्था छ कि त्यो हिजोको दिनको प्रवेशमान शाक्यको छवि आजको नयाँ पिँढीहरूमा गीत सङ्गीत क्षेत्रमा पुरानै माहौल छ कि चिनाइरहनु पर्ने अवस्था छ? किन भन्दा यहाँको गीतहरू अहिले त्यति खासै देखिँदैन होइन, सायद बिमाको कामले गर्दा पनि यहाँ बिजी हुनुहुन्छ। अवस्था के छ अहिलेको?
एकदमै राम्रो यो चाहिँ प्रश्न सोध्नुभयो भाइले। अहिलेसम्म पनि एउटा भगवान्को आशीर्वादले, तपाईँहरूको मायाले, मतलब सङ्गीत प्रेमी मतलब जनता होइन र सबै साथीभाइहरूको मायाले प्रवेशमान शाक्यलाई चाहिँ अहिले पनि चिन्छ सबैले। र तपाईँले भन्नुपर्दाखेरि मैले चाहिँ एक्चुअली चाहिँ टाइम दिनु नसकेको चाहिँ अफिसकै कारणले हो। अहिले पनि हिजो पनि तपाईँ हिजो अस्ति पनि मिस नेपाल जज बसेँ, अस्ति दुई चारवटा टेलिभिजनहरूमा इन्टरभ्यू गरेँ होइन। यति मतलब चाहिँ त्यो आउँछ कि मलाई यो यस्तो गर्नु पऱ्यो उस्तो गर्नु पऱ्यो भन्छ, अनि मैले टाइमै दिन नसक्ने। तर खुसीको कुरा के छ भन्दाखेरि जहाँ गए पनि होइन, ए प्रवेश दाइ तपाईँले यता नेपाल टेलिभिजनमा 44 सालमा चाहिँ देखि नै हङ्गामा गरेको थियो, अहिले फेरि हेर्नुहोस् त नेपाल भाषाको क्षेत्रमा तपाईँले त्यत्तिकै राम्रो गर्नुभएको छ। दुइटै गीतमा चाहिँ मैले समेटेर लगेको भनेर मलाई एकदमै सबै दर्शकहरूले सम्झिनुहुन्छ, माया गर्नुहुन्छ। र एउटा खुसीको कुरा के छ भन्दाखेरि बिर्सेको चाहिँ कसैले छैन। टक्क आउँदाखेरि ए प्रवेश दाई भनेर छ नि, ए प्रवेशमान शाक्य आयो भनेर तुरन्त फोनै आउँछ, दाई मेरो प्रोग्राममा आउनु पऱ्यो, यस्तो गर्नु पऱ्यो उस्तो गर्नु भनेर। एकदमै भनौँ न, मैले आफूले आफूले ठुलो भनेको छैन कि डिमान्ड चाहिँ अहिले पनि त्यस्तै छ मेरो।
दर्शकको माया हिजोको दिनमा जस्तो थियो आजको दिनमा पनि त्यस्तै छ।
यस, हजुर हजुर हजुर। तर मैले भने नि यो तपाईँको प्रोग्राममा, सुमन भाइको प्रोग्राममा, यस्तो प्रोग्राममा चाहिँ मेरो पहिलो अन्तर्वार्ता मतलब इन्टरभ्यू हो यो।
एज अ सिङ्गरको रूपमा पटक पटक धेरै कार्यक्रममा जानुभएको छ, अन्तर्वार्ता दिनुभएको छ।
धेरै नै भनौँ न। हजुर हजुर, यस यस,
एउटा बिमा क्षेत्रबाट अथवा भनौँ यहाँको गायनभन्दा बाहेक अर्को एउटा प्रोफेसनल क्षेत्रबाट चाहिँ नि यो पहिलो अन्तर्वार्ता हो।
हजुर, पहिलो नै हो यो।
आज बिमा क्षेत्रको कुराकानी हामी गरिहाल्छौँ, त्योभन्दा अगाडि प्रवेशमान शाक्यलाई नेपाली गीत सङ्गीत क्षेत्रमा स्थापित गरेको अथवा भनौँ हिजोको दिनमा प्राय राष्ट्रिय टेलिभिजनबाट, नेपाल टेलिभिजनबाट अथवा नेपाल टेलिभिजनको पर्दामा पटक पटक बजिरहेको एउटा गीत मलाई सम्झना आउँछ, लाउन त प्रीत लगाइदियो यो फुलमा बहार बनी बहार बनी।
हजुर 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 हजुर,
यो गुनगुनाइदिनुहोस् न आजको नयाँ पिँढी, आजको मेरा दर्शकहरूका लागि दुई लाइन यहाँबाट सुरु गरौँ।
ओके ओके है, गिटार लिएर आउनु पर्थ्यो जस्तो है। Thank you, यसको लागि एकदमै तपाईँसँग एकदमै thank you भाइ। लाउन त प्रीत लगाइदियो यो फुलमा बहार बनी बहार बनी बहार बनी बहार बनी, आउन त तिमी आइदियो यो दिलमा प्यार बनी प्यार बनी प्यार बनी प्यार बनी बहार बनी बहार बनी।
Thank you, thank you, thank you very much, thank you very much.
एकदम एकदम राम्रो दाइ, एकदम राम्रो दाइ। अब बिमा क्षेत्रमा प्रवेश गरौँ दाइ।
प्रवेशलाई अब बिमा क्षेत्र प्रवेश गर्ने नि त हो।
एकदमै। अहिलेको बिमा बजारको अवस्था कस्तो छ, अहिले यो कुन रूपमा अहिले अघि बढिरहेछ?
मलाई जहाँसम्म लाग्छ यो कहिलेकाहीँ मलाई के लाग्छ, बिमा भनेको छ नि, हामी नेपाल भाषामा चाहिँ बिमा भनेको दिनुपर्छ। बिमा नामै हेर्नुहोस् न, बिमा दिनुपर्छ भनेको के त्यो सुमन भाइले बुझ्नुभयो। नेपाल भाषामा चाहिँ बिमा भनेको दिने के होइन, अब यहाँ त बिमा भनौँ भनेपछि जुन जुन कम्पनीले भनौँ न इन्सुरेन्स गर्दाखेरि बिमा गर्दाखेरि जसले दिन्छ उनीहरू जहिले उच्च मतलब चाहिँ स्थानमा छ। अब सुरुमा चाहिँ अब तपाईँ इन्सुरेन्स गर्नुहोस्, तपाईँ यो गर्नुहोस् होइन, म मार्केटिङ क्षेत्रमा 32 वर्ष काम गरेको होइन, मैले थाहा छ कि what is marketing, what is मतलब चाहिँ सेल्सम्यानसिप भन्ने चिज। अहिलेसम्म पनि मेरो 32 वर्षसम्मको क्लाइन्टहरू मसँगै छन्, किनभने मैले चाहिँ आफ्नो क्लाइन्टलाई देउता जस्तै सेवा गरेको छु, दिइरहेको छु। मैले खालि प्रिमियम मात्रै लिएको छैन। तर अहिले अवस्था के छ भन्दाखेरि यहाँ 20वटा कम्पनी भइसक्यो होइन। अब हाम्रो कम्पनी खोलेको 44 सालमा, 44 सालदेखि म निरन्तर यहीँ छु होइन, भनौँ न एकै ठाउँमा होइन। कहिलेकाहीँ त्यो गाह्रो साह्रो परेको थियो, गीतको गाउने विषयमा पनि अलिकति हाम्रो बसहरूसँग पनि अलिकति डिस्कस हुन्थ्यो होइन। म चाहिँ गीत गाउनु पर्ने होइन, अलिकति हाम्रो टार्गेट हुन्छ, कहिलेकाहीँ त्यो टार्गेट कहिलेकाहीँ चाहिँ खै प्रवेश टार्गेट अब समय छैन, यति बाँकी छ तिम्रो टार्गेट भन्दा धेरै नै भरि टार्गेट गरेको छु। तपाईँले भन्नुहोस्, मैले 46 सालतिरदेखि मेरो टार्गेटै थिएन। सुरुमा जब खाँदाखेरि 46 सालमा मैले 80 लाख बिजनेस गरेको थिएँ। म दुई चारवटा तपाईँले भनेपछि नाम लिन्छु हुन्छ, जस्तै नेपालको top factory Butwal spinning, Jyoti spinning, यता आएर तपाईँको किङम्यान ट्रस्ट होइन, इसी मोड, एक्सन एड होइन, ठुल्ठुलो मतलब मकालो वरुण, जस्तै अब चाहिँ हलमा मयुर, मतलब हाम्रो कुमारी हल।
स्योर दाइ, स्योर।
अनि मलाई याद छ कि मेरो पहिलो बिजनेस मैले चाहिँ मार्केटिङ गरेको होइन, त्यो बेला म 24 वर्षको थिएँ। फर्स्ट मेरो क्लाइन्ट भनेको प्रेसिडेन्ट ट्राभल्स भोला थापा दाई हुनुहुन्छ होइन, अहिले पनि उहाँले माया गर्नुहुन्छ। यदि दियो भने मार्केट गाह्रो छैन। हामीले चाहिँ सिधा कसरी भने यो चाहिँ सेवाको भावनाले खोलेको चिज हो। जस्तै तपाईँले धाराको पैसा तिरेपछि होइन, धाराको पानी त आउनुपर्छ नि, तर अहिले चाहिँ भनौँ बिजुलीको पैसा बिजुली पनि आउनु, तर रियलिटीमा चाहिँ त्यो छैन कि। बिमा पनि के भने जब उसले चाहिँ केही पाउँछ भने बिमा गर्छ भने इन्सुरेन्स कम्पनीले, बिमा कम्पनीले त्यो दिनु नै ठुलो कर्तव्य हो त्यो। त्यस कारण यो कर्तव्य बुझेर हामी काम गर्नु ठिक छ। अब मतलब प्रिमियम कलेक्सन गर्ने, टार्गेट पुरा गर्ने, अब चाहिँ म प्रमोसन हुने, म यो सिओ हुने, म यो हुने त्यो हुने, फ्युचर लेयर भन्छ। काम चाहिँ हुन्छ नि पर्दाखेरि के पनि नगर्ने होइन, क्लाइन्टहरू आयो भने औ क्लेम गरेर भाग्ने, त्यो भयो भने चाहिँ धेरै टिक्न गाह्रो हुन्छ। त्यसरी मैले भन्नु खोजेको के भने मार्केट चाहिँ हामीसँग छ होइन, तर के भने त्यसको चाहिँ अब इन्सुरेन्स कम्पनी मलाई जहाँसम्म लाग्छ है एनएलजी इन्सुरेन्स भन्नेको छ नि, मलाई अहिलेसम्म गाह्रो छ। जहाँ पनि जहाँ तपाईँको के हो यो what is the meaning of NLG भन्छ थाहै छैन, कतिले एनएलजीको नयाँ हो भन्छ सोध्छ। त्यसको मतलब भने 32 वर्ष पुरानो भनौँ न, पहिला हाम्रो नाम चाहिँ कम्पनीको National Life and General Insurance, म त्यो थाहा छ, यो चाहिँ थाहा छैन होइन। भनेको मतलब किन यो अवेरनेस नभएको हो कि मतलब चाहिँ अब यसको एडभर्टाइजमेन्ट नभएको हो कि होइन।
प्रतिस्पर्धा पनि निकै छ नि है आजको दिनमा।
20वटा भइसक्यो तपाईँको, हेर्नुहोस् त होइन। हाम्रो कम्पनी चाहिँ तपाईँको जहाँसम्म लाग्छ बिमा संस्थानपछि हाम्रो चाहिँ कम्पनी दोस्रो हो, जसले चाहिँ 2044 सालमा निर्जीवन बिमाबाट सुरु गरे, 2 वर्षपछि जीवन बिमा पनि पायो। त्यो पछि चाहिँ हाम्रो यो 46 सालको आन्दोलन अथवा प्रजातन्त्रको पुनर्स्थापनापछि 18वटा कम्पनी चाहिँ खोल्यो।
सबै नेपाली कम्पनीहरू मात्रै पनि छैनन् है बिमा क्षेत्रमा, अन्तर्राष्ट्रिय कम्पनीहरू पनि छन्।
हजुर, यस।
कतिको गाह्रो छ अथवा कतिको सहज छ यसको मार्केटिङ गर्न अहिले?
यहाँ हेर्नुहोस् त, अब एउटा नेपालीको नाताले चाहिँ तपाईँको के छ भन्दाखेरि हामीले जब खाँदाखेरि, जागिर खाँदाखेरि 44 सालमा दुईवटा इन्सुरेन्स मार्केटमा थियो इन्डियाको, एउटा नेसनल इन्सुरेन्स, एउटा ओरिएन्टल इन्सुरेन्स। त्यो बेला त्यस्तो मतलब मार्केट लिइसकेको भनौँ रिनोन कम्पनी, इन्डियाको टपर कम्पनीहरूसँग पनि हामीले के भन्छ नि च्यालेन्जको रूपमा हामी अगाडि बढ्नु पऱ्यो। र मैले चाहिँ त्यो बेला चाहिँ भनौँ न म्याक्सिमम् मिहिनेत गरेर होइन, जस्तै अब नेसनल इन्सुरेन्स, ओरिएन्टल इन्सुरेन्सका धेरै मतलब क्लाइन्टहरूको बिजनेसहरू मैले गरेको थिएँ त्यो बेला।
किनभने एउटा नेपाली नयाँ कम्पनी आयो भने खुसीले पनि दिने भयो। अनि तपाईँलाई अघि भने जस्तै प्रवेशमान शाक्य भनेर गीत सित देखेर त्यो पनि दिने भयो होइन। खुसीको कुरा के भने त्यो कम्पिटिसनमा चाहिँ गयो भने विदेशी कम्पनीलाई वास्तवमा भन्ने चाहिँ नेपाली कम्पनीमा राम्रो चाहिँ त्यो के भन्छ सिस्टम भएको भए त्यति चाहिँ गाह्रो चाहिँ लाग्दैन। जस्तै अब तपाईँले कुरा गर्नुभएको जस्तै अब बिचमा एलिको आयो, जीवन बिमातिर म त्यति आइडिया छैन होइन, म खास जेनरल इन्सुरेन्समा हो, तर पछि गाह्रो भयो फेरि एलिको भयो होइन। तर नेपाली कम्पनीलाई चाहिँ इन्टरनेसनल कम्पनीले चाहिँ ट्राई गरेको चाहिँ हो, तर नसकेको जस्तो लागिरहेछ कि। किन?
जस्तै यति लामो समय भयो है तपाईँ बिमा क्षेत्रमा बसेर काम गरिरहनु भएको छ, देशको अर्थतन्त्रमा बिमा कम्पनीहरूले कस्तो भूमिका खेल्छ अहिले?
हजुर, देशको अर्थतन्त्रमा बिमा कम्पनीले यस्तो राम्रो भूमिका चाहिँ मतलब खेलेको छ कि होइन एक्जाम्पलको लागि, तर अवेरनेस छैन क्या तपाईँको होइन। जस्तै 72 सालको भूकम्पमा नेपालले कति दुःख भयो होइन, अहिले पनि त्यो दुःख मतलब पीडादायी जीवन बिताइरहेको छ, पालोमा बसिरहेको छ। हामी पनि अहिले काठमाडौँ अलिकति यस्तो घर बनाएर ए बन्यो जस्तो छ। तर नेपाल सरकारले अथवा चाहिँ यो इन्सुरेन्स कम्पनीका होइन, जस्तो 18 कम्पनी अहिले 20वटा भइसक्यो, उहाँहरूले पनि धेरै एप्रोच गरेको हो। जस्तै इन्सुरेन्स गर्नुहोस् है तपाईँहरू, यस्तो भविष्यमा के हुनसक्छ भन्दाखेरि कति मतलब चाहिँ मलाई याद भएअनुसार तपाईँको बसन्तपुरमा हाम्रो वामदेवजीसँग पनि यस्तो घोप्टो परेर होइन पैसालाई आउने भन्ने ट्रेनिङहरू पनि गरेको थियो। तर पनि सतर्क चाहिँ भएन। सरकारले यो विषयमा नगरेको होइन, तर जनता आफै के भन्छ यो कहिले हुन्छ भुइँचालो आउने भने कहिले के भने छ नि, एउटा के भन्ने त्यसलाई यो थाहा नपाउने चिज हो, दैव प्रकोप हो भन्ने चाहिँ त्यसमा चाहिँ ध्यानै दिएन। खासै भन्ने हो भने चाहिँ इन्सुरेन्स गर्दाखेरि पैसा धेरै चाहिँ लाग्दैन। हेर्नुहोस् तपाईँको मान्छेले चाहिँ अब जस्तै इन्सुरेन्समा धेरै पैसा तिर्नुपर्छ भन्ने डर पनि, अब पैसा कहाँबाट ल्याउनु होला होइन, घर खर्च चलाउनलाई गाह्रो छ, बिमाको के तिर्ने भन्ने जनरल इन्सुरेन्समा त्यो कन्सेप्ट छ। लाइफमा चाहिँ पैसा आउँछ के भने ब्याक आउँछ, त्यतातिर मान्छेको धेरै मतलब चाहिँ इन्ट्रेस्ट बढेको छ। अथवा अहिले हालसालै मात्र कुराहरू तपाईँलाई जस्तै अब 2075मा मतलब चाहिँ एउटा नियम अहिले बिमा समितिले ल्याएको छ, एउटा घर बिमा सम्पत्ति बिमा।
स्योर स्योर।
अब 1 करोड घर गऱ्यो भने तपाईँको भनौँ 1 लाखको तपाईँको एकदम मिनिमम 100 रुपियाँ मात्र पर्छ। करोड गरेर पनि होइन 3-4 हजारमा हामीले गर्न सकिन्छ। एकदमै मिनिमम रेटमा चाहिँ त्यो प्रोजेक्टहरू ल्याएको छ। त्योप्रति बिमा समितिलाई म यहीँबाट आभार प्रकट गर्न चाहन्छु। मध्यम मतलब चाहिँ आय स्रोत भएका मान्छेले पनि घर बिमा गर्न सकिन्छ। त्यस कारण त्यति चाहिँ भनौँ न, मैले भन्नु खोजेँ सरकारले यसमा प्रयास गरेको छ। सरकारले स्वास्थ्य बिमा ल्याइदियो त्यत्रो होइन, मतलब सरकारले चाहिँ पे गरेर।
जस्तै अहिले यहाँहरूले गर्ने यो जनरल इन्सुरेन्स भन्नुहुन्छ नि, सामान्य बिमा के के पर्छ यसमा?
हजुर, जनरल भन्नाले तपाईँको मान्छेको त्यो जीवन बिमा बाहेक सबै पर्छ तपाईँको। फर इक्जाम्पल घर।
मेरा दर्शकका लागि भनिदिनुहोस् न, यो यो कुरामा तपाईँले एउटा सामान्य बिमा गर्न आउनुभयो भने अथवा तपाईँले यो यो कुरामा चाहिँ बिमा गर्न सक्नुहुन्छ, यो सामान्य कुराहरू।
हजुर
जस्तै कतिले त अब इन्सुरेन्समा गएर बिमा कम्पनीहरूमा तपाईँहरूको सामु गइसकेर मलाई यो चिजको बिमा गरिदेऊ न भनेर भन्न पनि अप्ठ्यारो लाग्ने हो कि यति सानो कुराको नि बिमा हुन्छ र भन्ने कुराहरू पनि यहाँ धेरै अलि समाजमा देखिन्छ होइन। सामान्य तरिका यो सानो एकदम नबुझिदो सानो कुरा हो, तर यसको पनि सामान्य बिमा गर्न सकिन्छ है भनेर त्यसको 1 2 3 4 5वटा बुँदा दिनुहोस् त।
हजुर सुमन भाइ, यो पनि राम्रो प्रश्न हो। म दर्शकवृन्दहरूलाई के भन्न चाहन्छु भने जनरल इन्सुरेन्स भनेको निर्जीवन बिमा, जसको चाहिँ जीवन छैन त्यसलाई के भन्छ निर्जीवन बिमा भन्छ। जीवन भएकोलाई जीवन बिमा भन्न चाह निर्जीवन के के त घर होइन, तपाईँको जस्तै मोटर भयो, ल्यान्ड भयो, मतलब चाहिँ यो के भन्छ सम्पत्ति, फ्याक्ट्रीकोमा भएका सम्पत्तिहरू, प्रोजेक्टमा भएका सम्पत्तिहरू होइन। अब आएर के छ भने यतामा चाहिँ एउटा खुसीको कुरा छ भने अब जस्तै तपाईँको बालीको बिमा हुन्छ होइन, कृषि बिमा हुन्छ, अलि चाहिँ मतलब चाहिँ केराको बिमा हुन्छ, सबै चिजको बिमा भनेको जीवनमा चाहिँ त्यो मृत्युपछि पाउने होइन पैसा बाहेक निर्जीवन बिमामा चाहिँ तपाईँको सबै चोरी बिमा हुन्छ। जस्तै अब कन्ट्र्याक्ट अल रिस्क भनेर कसै पुल बनायो, पुल पनि त्यो निर्जीवन आउँछ। अब जस्तै
ए चोरी बिमा पनि हुन्छ है?
यस चोरी हुन्छ। अब तपाईँको अर्को एउटा तपाईँले म ब्रिफिङ गर्छु,
जस्तै मलाई चोरी बिमा यो अनौठो किसिमको कुरा आयो।
त्यसलाई बलगडे भन्छ होइन, सेन्टमारी पनि भन्छ यसलाई हाम्रो इन्सुरेन्स ल्याङ्ग्वेजमा, बिमाको शब्दमा।
हजुर, जस्तै मैले मेरो प्रपर्टीको चोरी बिमा गर्नु पर्यो भने मैले कसरी गर्छु?
सबभन्दा पहिला तपाईँले के गर्नु पर्यो भन्दाखेरि इन्सुरेन्स कम्पनी आउनु पऱ्यो होइन।
त्यो पछि तपाईँले चाहिँ के के गर्नुपर्छ भन्दा एउटा चाहिँ म तपाईँलाई आज छ नि प्रायः धेरैले भन्दैन कि इन्सुरेन्स यो पनि राम्रो अति नै उत्तम प्रश्न हो। मलाई अहिले त्यो प्रश्नको एन्सर दिँदाखेरि खुसी लागेको छ, तपाईँसँग त्यो नलेजहरू धेरै रहेछ। तपाईँले छ नि जुन प्रश्न गरेको जुन यो स्टाइल छ नि त्यो एकदमै चाहिँ सबैले थाहा पाउने, सबैले ज्ञानवर्धक टाइपको चाहिँ प्रश्नहरू गरिराख्नु भएको छ सुमन भाइले। सबभन्दा पहिला इन्सुरेन्स गर्नलाई के पर्यो भने तपाईँ आउनु पऱ्यो म कहाँ। तपाईँको के भने अब जस्तै अब घरको सामानहरू छन्, घरमा के के छ, फ्रिज स्रिज सबै हुन्छ, टिभी सिभी होइन सबै हुन्छ। त्यसको लागि सबभन्दा पहिले एउटा प्रस्ताव फर्म भर्नु पर्यो तपाईँले, प्रपोजल फर्म भन्छ इङ्ग्लिसबाट। त्यो पछि तपाईँले केवाइसी भर्नु पऱ्यो, नो your client होइन।
मसँग घरमा एक थान फ्रिज छ, एक थान टिभी छ, एक थान ओभन छ, एक थान वासिङ मेसिन छ, 4 थान टेबल छ, 5 थान मेरो बेड छ भनेर मैले यसरी चाहिँ बुदागत रूपमा यी सबै सामानको लिस्ट बनाएर तपाईँलाई पहिले म प्रस्ताव गर्छु होइन।
हजुर, यसो घर बिमा तपाईँ, हजुर घर बिमा गरेपछि तपाईँको त्यो सबै कभर हुन्छ तपाईँको।
घर बिमामा यो सबै आउँछ होइन।
यस यस मैले घर बिमामा त्यो हजुर
मैले चोरी बिमा, अघि यहाँले चोरी बिमा भन्नुभयो र मैले त्यसमा मैले जोड्न चाहेँ। त्यसपछि मैले एउटा केवाइसी फर्म भर्छु अनि मेरो यो प्रपर्टीको बिमा हुने हो।
एउटा कुरा के छ भन्दाखेरि हाम्रो जुन नियममा चाहिँ अब सिस्टममा चाहिँ फायर इन्सुरेन्स बल्गर इन्सुरेन्स चाहिँ अब मतलब चाहिँ गर्नुपर्छ भन्ने हाम्रो नियममा छ कि त्यस्तो होइन। अहिलेसम्म फायर इन्सुरेन्स गऱ्यो भने बल्गर पनि गर्नुपर्छ होइन। अहिले जहाँसम्म लाग्छ हामीले चाहिँ छुट्टै चाहिँ बल्गर मात्र चाहिँ गरेको छैन पोलिसी होइन। त्यस कारण तपाईँले बल्गरीको इन्सुरेन्स गर्नु जस्तो केवाइसी चाहियो, घरको लिस्ट चाहियो, अनि तपाईँको त्यो टिभीको ब्रान्डहरू, तपाईँको मोडलहरू के छ, अनि तपाईँले गर्नुभयो होइन। त्योपछि तपाईँले के के चाहियो त अब चोरी भयो, सपोज चोरी भयो भने के भन्दाखेरि तपाईँले डाइरेक्ट त्यहाँ छुनै हुँदैन, जस्तै त्यो घटना घट्यो भने यस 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 अब मान्छे थाहा छैन चोरी भयो भने ल यो त सामान सामान मिलाएँ तर अब ल खसिरहेको त्यो जुन चोरेपछि त्यहाँ त चोरले जे पनि गर्छ नि, फालिदिन्छ, काम लाग्ने लाता नि यता फालिदिन्छ, त्यो केही पनि छुनु हुँदैन।
हो। अब यो क्लेम कसरी गर्ने? फेरि क्लेम कसरी गर्ने?
तपाईँले फर्स्ट ड्युटी के, त्यो जे जस्तो अवस्था छ तपाईँ नजिकको प्रहरीमा जानु पऱ्यो, मेरो घरमा यस्तो यस्तो भइरहेछ भन्ने चिज। चोरी हुनासाथ त्यहाँ इभिडेन्स चाहिन्छ, तपाईँको घरमा ताला खोलेको हुनु पऱ्यो, तपाईँको झ्यालो ब्रेक हुनुभएको भने अब तपाईँ ढोको खोलेर जानुभयो होइन, तल गएर 2 घन्टा तर म आफ्नो टोलमा गएर पुरा गफ दियो, चोरेर लग्यो भने तपाईँको त्यो कभर हुँदैन, तपाईँको प्रमाणित हुनुपर्छ। भनेको मतलब चाहिँ प्रहरीको त्यहाँ चाहिँ एटेन्डेन्स हुनु पऱ्यो होइन, त्यहाँ मतलब चाहिँ उपस्थित हुनु पऱ्यो। अनि प्रहरीले सबै फोटो खिचेपछि तपाईँहरूकोबाट भनौँ न त्यहाँ लक गरिन्छ। तपाईँको भएका चिज, हराएका चिजहरू हामी इन्सुरेन्समा भइहाल्छ। अब यहाँ त के हुन्छ भन्दाखेरि लिस्टै नदिएको कहिले इन्सुरेन्स गरिदिन्छ, हेर्नुहोस् त, सूची नदिइकन भोलि थाहै हुँदैन। त्यहाँनिर चाहिँ विवाद आउँछ इन्सुरेन्स कम्पनी र क्लाइन्टको, ग्राहकको। मैले आज तपाईँले यो राम्रो प्रश्न गरेको हुनाले आज एउटा धेरै वर्ष यो सेल्समा काम गरेको भए होइन, बजारमा गरेको हुनाले मैले कलेजमा पनि मार्केटिङ पढाएको थिएँ ब्याचलर, किन मलाई मार्केटिङ पहिलेदेखि मनपर्छ।
मेरा दर्शकले पनि अलिकति डिटेलमा नै तपाईँबाट यी कुराहरू बुझ्न सक्नुभयो भने सायद अझै पनि यो बिमा बढ्थ्यो कि उहाँहरूले पनि बिमा गर्न उहाँहरूलाई प्रोत्साहन हुन्थ्यो भन्ने मेरो आशय मात्रै हो।
हजुर, स्योर स्योर
जस्तै भनौँ न, बिमा समितिको पछिल्लो तथ्याङ्कले के देखाउँछ भने नि, नेपालमा अहिले बिमाको पहुँच बढ्दै गएको छ,
यस।
तर यथार्थमा हेर्ने हो भने यो व्यवसाय चाहिँ बढेको देखिँदैन। तपाईँहरूको जुन बिमा व्यवसाय बढेको देखिँदैन, यो किन? यो मिसम्याच के हो? यो
यस्तो भयो कि तपाईँले अघि भने जस्तै यहाँ फ्युचर चाहिँ बिमामा अहिले चाहिँ टार्गेटै यसो हेर्नु, सेयर हेऱ्यो भने भन्दा बैङ्क पनि भन्दा पनि बिमाको अहिले सेयरको चाहिँ भ्यालु बढेको होइन देखिन्छ नि। तर त्यही हिसाबले नयाँ नयाँ कम्पनी पनि आयो, तर त्यो अनुसारको खोइ त आखिर चाहिँ बिजनेस चाहिँ त्यही हाउस त्यही हो होइन, कि नयाँ एकदम ठुलो ठुलो मतलब चाहिँ प्रपर्टीहरू नेपालमा चाहिँ डेभलप हुनु पऱ्यो। अब 5 स्टार होटलहरू भन्यो भने हामी अलाउ गर्न सकिन्छन्। प्रपर्टी चाहिँ उही, प्रोजेक्ट उही होइन। नेपाल सरकारको चाहिँ प्रपर्टी नेपाल सरकारले पनि गर्छ, हामीले गर्नु, हामीले प्राइभेटहरूले गर्नु पाउँदैन। त्यस कारण यहाँ के छ भने यसमा चाहिँ भविष्य छ। पहिले एउटा उखान चाहिँ हाम्रो नेपालीहरू छ नि, यसमा चाहिँ मैले एउटा चाहिँ के भने जेमा त्यो हुन्छ नि त्यसैमा लाग्छ कि नेपाली यहाँ चाहिँ फ्युचर छ भन्ने छ नि। पहिला अब कति मान्छेहरू पहिला भनौँ न यो गरेपछि यो हुन्छ, यो हुन्छ, यो हुन्छ भन्ने हिसाबले त, तर बिमा समितिको जुन अहिले मतलब चाहिँ डाटा अनुसार बिजनेस चाहिँ बढेको छ। किनभने अब यत्रो बिल्डिङहरू बनिरहेछ होइन, भनौँ न त्यत्रो 16-17 तलाको बिल्डिङहरू बनिरहेछ नि, अब त्यस्तो छ त्यो भयो होइन।
सबैको इन्सुरेन्स पनि भइ नै रहेछ।
भएअनुसार अब के छ भन्दाखेरि यसलाई अझ बढाउनुको लागि तपाईँले हेर्नुहोस् है, अझ ल भन्नुहोस्, अब तपाईँको एउटा वडामा चाहिँ गएर बुझ्यो भने त्यो वडाभरिमा 100वटा घर छ भने मलाई जहाँसम्म लाग्छ 10वटा घरमा मात्रै इन्सुरेन्स गरेको हुन्छ। त्यो भनेको त्यो इन्सुरेन्सको चाहिँ तपाईँको कसो भने त्यहाँ त्यो नै पुगेन कि तपाईँको। जस्तै अब म के भन्छ भने इन्सुरेन्स कम्पनीको पनि यो यसमा हात छ, जस्तै नेपाल सरकारको पनि होइन, ले पनि एडहरू गर्नु सक्नुपर्छ जस्तो लाग्छ है मलाई। कति मतलब कुराहरू चाहिँ चेतनामूलक भन्नुहोस् न, त्यो चाहिँ विज्ञापनले पनि धेरै फरक पार्छ। न कति त्यो अलिकति नपुगेको हो कि जस्तो स्वास्थ्य बिमा हेर्नुहोस्, टिभी खोलेपछि स्वास्थ्य बिमा गरोस् भन्छ होइन, यस्तो छ, यस्तो 3500मा यस्तो 2500मा यस्तो हुन्छ। त्यस्तै चाहिँ घर बिमा, जस्तै पशु बिमा होइन, जनतालाई सुरक्षित हुने
प्रचार प्रसार कमी भयो भन्ने हो।
प्रचार प्रसार अब एक त इन्सुरेन्स कम्पनी आफूले पनि गर्नुपर्ने हो, मलाई जहाँसम्म लाग्छ उहाँको पनि ड्युटी हो नि, प्रिमियम मात्र कलेक्सन गर्नुपर्ने हो, त्यो चाहिँ सेवा होइन। ए इन्सुरेन्स गर्नु यो फाइदा हुन्छ भनेर छुट्टै मतलब चाहिँ इन्सुरेन्स कम्पनीहरू मिलेर प्रोग्रामै चलाउन सकिन्छ, यसलाई मतलब चाहिँ उत्थान गर्नु लागि मलाई त्यो लाग्छ तपाईँको।
अब एनएलजीतर्फ नै लागौँ।
हजुर,
अघि यहाँले भन्नुभयो नि कति धेरै वर्ष भयो हामी आएको, तर अहिले पनि यो एनएलजी भने के हो भनेर प्रश्न आजको दिनमा पनि आइरहेको छ।
हामीले मलाई आउँछ, मलाई क्लाइन्टले स्पेसली हामी मार्केटिङमा जाने त हामी हुन्छ नि।
क्लाइन्टले अथवा बाहिरबाट तपाईँलाई मार्केटिङमा जाँदाखेरि यो आइरहेको छ।
हजुर,
आज मौका छ, दर्शकलाई बताइदिनुहोस् एनएलजी के हो।
मैले भने नि एनएलजी भनेको नेसनल लाइफ एन्ड जनरल इन्सुरेन्सको एउटा सानो फर्म हो। एनएलजी, एन भनेको हो national life, G general insurance. त्यसको सर पहिला चाहिँ इन्सुरेन्स खोल्दाखेरि एनएलजी एनएलजी भन्ने चाहिँ हाम्रो चाहिँ के प्याटर्न भयो, त्यो प्याटर्नै अहिले चाहिँ त्यसको नाममा गयो। यता हाम्रो लाइफको चाहिँ नेसनल लाइफ भनेर छुट्टै खोल्यो हाम्रो। त्यो जुन लोगो एउटा चाहिँ पहिला एनएलजी भनेर चाहिँ जुन भइसकेको छ नि सर्टकट, वास्तवमा चाहिँ एनएलजी भनेकै नेसनल लाइफ जनरलको चाहिँ त्यो सानो चाहिँ त्यो अगाडिको त्यो क्याप लेटरहरूलाई समायोजन गरेर एउटा बनाएको नाम हो यो।
अब अलिकति यसलाई फेरि सङ्गीतमय बनाऊ है।
प्लिज प्लिज, सङ्गीत कुराहरूमा यस्तो यस्तो मजा आउँछ कि।
गीत गाएर नि
हजुर,
तपाईँ मार्केटिङमा हुनुहुन्छ होइन, गीत गाएर बिमा कसरी गराउन सकिन्छ अथवा गीत गाएर बिमा गराउनु भएको छ अहिलेसम्म? बिमाको लागि एउटा कुनै गीत बनाउनु भएको छ?
बिमाको गीत चाहिँ हाम्रो कम्पनीले बनाएको छ होइन, मलाई चाहिँ त्यो गीत आउँदैन होइन, किनभने
सुनौ न तपाईँको एउटा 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 कोसिस गरौँ आज। किन भन्दा अलिकति मैले अघि सुरुमा पनि भनेको थिएँ, हामी अलिकति सङ्गीतमय रूपमा नै यो बिमा क्षेत्रमा बसेर कुराकानी गर्छौँ भनेर।
त्यो गीतमा किन
गीत गाएर सङ्गीतबाट जस्तै कन्भिन्स गराएर यो बिमा यस्तो हो भनेर, उस्तो हो, यो पोलिसी यस्तो हुन्छ, यसले दिने फाइदाहरू यो यो भयो भनेर चाहिँ एउटा क्लाइन्टलाई तपाईँले जसरी कन्भिन्स गराउनुहुन्छ, यदि तपाईँलाई एउटा मौका आयो सङ्गीतबाट गीत गाएर गीत चाहिँ दिएर चाहिँ नि त्यो कस्टमरलाई कन्भिन्स गराउनु पर्यो, बिमा गराउनु पर्यो भने, त्यो कस्टमर तान्नु पर्यो भने सङ्गीतबाट कसरी तान्नुहुन्छ?
त्यो मेरो अर्को एउटा चाहिँ फ्युचरको प्लान छ होइन, त्यो चाहिँ म पछि बनाउनु तपाईँलाई होइन। अब के तपाईँलाई फ्रेङ्कली कुरा गर्छु नि म, तपाईँले अब यस्तो बेला मलाई इन्टरभ्यू बोलाउनु भयो कि म चाहिँ अब 6-7 महिनापछि यो कम्पनी चाहिँ छोडिदिन्छु म अब भनेको मतलब चाहिँ त्यो होइन कि 58को एउटा बाध्यता हुन्छ नि, तर बुझ्नुभयो नि।
एकदम
त्यो पछि अब म अर्को मेरो फ्युचरमा चाहिँ त्यस्तो गीतहरू म गाइन्छु होला। हाम्रो कम्पनी गीत छ होइन, त्यो गीतसँग मेरो कुनै रिलेसन छैन, न त्यो गीत मतलब चाहिँ बनाउँदाखेरि न मलाई बोलायो न मलाई सुनायो होइन। किन कम्पनीमै एउटा चाहिँ एउटा गायक भयो कम्पनीमा, अब चाहिँ त्यो वास्तै नगरेपछि त मलाई त्यो गीतसँग मेरो कुनै सरोकारै हुँदैन थियो होइन। किन गीत बनाउनु चाहिँ मसँग नलेज छ नि, कस्तो टाइपको गीत बनाउनुपर्छ, त्यत्रो मेरो मतलब चाहिँ फ्रेन्डहरू छन्, गायकहरू सङ्गीतकारहरू, मतलब चाहिँ
गाह्रो छ है बिमा क्षेत्रमा काम गर्दा गर्दा गर्दै आफूलाई मनपर्ने आफ्नो अर्को क्षेत्रलाई चाहिँ समावेश गरेर सँगसँगै प्यारलली लान सकिएन भने अथवा यसमा मिसाउन नसक्दा त दुख्छ है कतै कतै मुटु।
मलाई त्यसले छुँदैन। म त के छ भने हरेक चिज अब त्यो गीत चाहिँ बन्यो नि, कसैले थाहा छैन भने what is the meaning of that song भन्छ नि होइन। मैले लाउनु त प्रेत गाएर हिट भयो नि किन जस्ट
अर्को एउटा गीत सुनौ, जस्तो सुनौ, जस्तै तपाईँको अर्को पनि यो लाउन त प्रीत लगाइदियो भने जस्तै अर्को एउटा गीत पनि मलाई याद आउँछ, तिमी सामु नभएर टाढा हुँदा होइन, रुन मात्र मन लाग्छ सम्झेर माया, त्यो जाओस् न एउटा।
ओहो रुन मात्र मन लाग्छ सम्झेर माया। आज त साँच्चै गिटार ल्याउनु पर्छ है।
यो गीत पनि तपाईँको असाध्यै यो 50 सालदेखि मेरो विचार 52 साल गीत हो यो, राम्रो गीत छ यो। तिमी सामु नभएर टाढा हुँदा रुन मात्र मन लाग्छ सम्झेर माया, यादलाई साँचेर दुनियाँ भुलेर सम्झना हजुरकै मनमा हजुर नै, सम्झना हजुरकै मनमा हजुर नै, तिमी सामु नभएर टाढा हुँदा रुन मात्र मन लाग्छ सम्झेर माया, यादलाई साँचेर दुनियाँ भुलेर सम्झना हजुरकै मनमा हजुर नै, सम्झना हजुरकै मनमा हजुर नै। Thank you, thank you, thank you.
एकदम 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 राम्रो। जस्तै बाल बालिकाको लागि पनि तपाईँले गीत गाउनु भएको छ होइन?
हजुर हजुर, यस यस यस, तपाईँ सबै सबै याद रहेछ मेरो त।
त्यो
Thank you यसको लागि सुमन भाइ।
एकदम धन्यवाद सर।
हजुर
त्यो भनौँ न बच्चाहरूको मनोविज्ञान होइन, बच्चाहरूको त्यो मैले त्यो म्युजिक भिडियो मलाई याद छ अहिले पनि, एउटा फुलबारीमा चारैतिर बच्चाहरू बोकेर जूमा सायद त्यहाँ यो चिडियाखानामा, जाउलाखेलको चिडियाखानामा सुट गर्नुभएको थियो।
हो, यस, त्यो जूमा थियो, चिडियाखाना, जावलाखालमा। हजुर
चारैतिर बच्चाहरू, बिचमा प्रवेशमान शाक्य, अनि त्यो हँसिलो मुहार, त्यो बच्चाहरूसँगको जुन एउटा आत्मीयता अहिले पनि हिजो भर्खर अथवा भनौँ अघि बिहान भर्खर मैले घरमा त्यो भिडियो हेरेर आएको त्यो अनुभव अहिले पनि त्यो फिल आउँछ।
हजुर हजुर, वा, thank you, thank you. हजुर हजुर,
त्यो गीत पनि जाओस् न एउटा बालबालिकाको लागि, त्यो गाउनुभएको गीत थियो नि।
यो असाध्यै राम्रो कुरा गर्नुभयो ल। अब मलाई चाहिँ हरेक तपाईँको प्रश्न, हरेक प्रश्न मलाई छोइरहेको छ। त्यो गीतमा तपाईँको मेरो ठुलो बाउ पनि छ, छोराहरू पनि छ, मेरो छोरा भने मेरो पहिलो छोरा, दुईवटा मेरो ट्विन्स, अनि एनएलजी भनौँ भने त्यो national life general insurance, national life and general इन्सुरेन्सका हाम्रो स्टाफका कमसेकम मेरो 15देखि 20 जना चाहिँ छोराहरू त्यसमा छन्, छोराछोरीहरू। हेर्नुहोस् त मैले कति माया गर्छु आफ्नो त्यो संस्थाको छ नि, हाम्रो स्टाफ भनौँ न, हामीसँगै हुर्किएका स्टाफहरूको छोराछोरीहरू त्यहाँ छन्। जुन छोराछोरी अहिले 25-26 वर्ष भइसक्यो होइन, त्यहाँ त्यो भिडियोमा खेलेहरू अहिले त मलाई लाग्छ कि भन्नु मैले एउटा राम्रै भिडियो बनाए जस्तो लाग्यो कि कमसेकम जहाँ गए पनि जसो कि ए प्रवेश दाले गरेर मेरो छोराको एउटा सानो भिडियो आएर हेर, मेरो छोरो अहिले त ब्याचलर पढ्छ, अहिले त डक्टर इन्जिनियर पढ्छ भने त्यो भिडियो बच्चाले पछि हेर्दाखेरि के हुन्छ। अब तपाईँले यो गीतमा जुन छुने कुरा गर्नुभयो नि, बच्चाहरू भनेको चाहिँ फुल हो, तिमी फुल फुल होइन, त्यसमा चाहिँ फुल हौ तिमी, फुल हौ तिमी मेरो यो मनको बगैँचामा फुलेको जुन हौ तिमी भन्नु भन्यो, मनमा फुलेको। अब बच्चाहरूको यति प्यारो हुन्छ नि, फुल हौ तिमी भनेपछि तपाईँले भन्नुहोस् न, तपाईँले तपाईँको बच्चा कति माया लाग्छ भन्नुहोस् त। भनौँ न गीतहरू धेरै बन्यो यहाँ होइन, राष्ट्रिय गीत पनि बन्यो, त्यो मतलब चाहिँ थुप्रो गीत। त मलाई के लाग्यो, बच्चा भनेको चाहिँ एउटा मतलब प्यारेन्ट्सको लागि होइन, आमा बाबुले कति चाहिँ त्यसको फिलिङ जादु हो तिमी मुटुमा पसेको, त्यसको फिलिङ एउटा हेर्नुहोस् न। अनि त्यो चाहिँ त्यो बेला चाहिँ हाम्रो त्यो बेला मेरो अघि भने नि म जू पनि मेरो क्लाइन्टै हो, किम ट्रस्ट अन्तर्गत होइन। अनि त्यहाँ आरके दाई, आरके श्रेष्ठ दाईले मैले प्रपोजल राखेँ, दाई यस्तो एउटा गरौँ भन्दा यति खुसी हुनुभयो। यहाँको हात्तीहरू छन् होइन, हात्तीको मुनि बस्दाखेरि बच्चाहरू कस्तो रमाएको थियो, त्यो ट्रेनिङ हात्ती भएको हुनाले संस्थाले त्यसरी माया गर्नुपर्छ कि ए प्रवेश मानसाईले एउटा बच्चा गीत गायो होइन, you have to pay, you have to pay 10,000, 25,000। उहाँहरूले त अझ हामीलाई के के चाहिने हामी सबै दिन्छु, तपाईँले यस्तो यो गीत बनाउनु भयो। जू भनेकै इभन बच्चाहरूले बढी हेर्न आउने ठाउँ हो नि, त्यो कन्सेप्ट मैले दिएपछि त्यो गीतले चाहिँ असाध्यै राम्रो चाहिँ के भन्छ डिमान्ड पायो। त्योपछि मलाई एउटा प्रपोजल आयो, why television भन्ने एउटा एसिया टेलिभिजन होइन, अलि यङ एसिया टेलिभिजनले मलाई प्रपोजल गर्यो। मैले पनि आफ्नो सक्ने मतलब चाहिँ आफ्नो त्यसलाई चाहिँ then यसमा दिएँ, उहाँहरूले पनि मतलब चाहिँ गरेर त्यो भिडियो बनेको। र तपाईँले त्यो भिडियोमा जुन अहिले जो कुरा गर्नुभयो भने म त्यहाँ पुगेँ कि यत्रो फुच्चे फुच्चेहरू है, कति मतलब चाहिँ टच हुने कुरा गर्नुभयो तपाईँले, त्यसको लागि एकदम म आभारी छु है त्यो गीत।
अहिले तपाईँ जुन बिमा कम्पनीमा काम गरिरहनु भएको छ नि, सायद यो सङ्गीतप्रतिको लगाव धेरै भएर होला त्यति सन्तुष्ट देखिनुहुन्न है अहिले यो बिमा क्षेत्रको कामसँग।
हजुर होइन,
मलाई त्यो आभास भइरहेछ अहिले तपाईँसँग कुरा गरिरहँदाखेरि।
मलाई के छ भन्दाखेरि एक्चुअली म भन्दाखेरि सुरुमा म जब म्युजिक क्षेत्रमा लागेँ नि होइन, तपाईँलाई के भने म 44 सालमै तपाईँको म्युजिक सबभन्दा पहिले 44 सालमा मैले बिहा गरेँ होइन, 44 सालमै गीत गाएँ, 44 सालमै मैले जब गरेँ। अब बिहा गरेपछि त आफ्नो बर्डन बढ्छ नि, आफ्नो बुवालाई त्यो होइन बालाई त्यो दिने त्यो कुरा भएन। अनि मलाई किन मैले मेरो बालाई चाहिँ बिहा गर्ने प्रस्ताव आएपछि चाहिँ बा म चाहिँ अब रेडियो नेपालमा जागिर खाने, मलाई आफ्नो गीतमा इन्ट्रेस्ट छ भन्दा बाले हुँदैन, गीतले चाहिँ अलिकति गाह्रो छ अहिले, त्यो बेला आएको छैन, तिमी यतातिर नलगाऊ, गीत चाहिँ गाउने, म सिकाइरहेको छु गाउनु, त्यो चाहिँ अब एउटा यो सरस्वती माको चाहिँ वरदान हो, यो चाहिँ मेडिटेसन पनि हो, यसले जीवनमा धेरै सकारात्मक ऊर्जाहरू ल्याउँछ होइन, पोजिटिभ भाइब्स आउँछ, त्यसमा लाग्ने दुइटै लाग्ने जागिरै खाऊ भनेर। अनि मैले चाहिँ मतलब चाहिँ एनएल हाम्रो नेसनल लाइफ इन्सुरेन्समा मैले जागिर पाएँ। तर म के भन्दाखेरि तपाईँले यो कति कुराहरू चाहिँ भन्ने नभन्ने हुन्छ होइन, अब गणतन्त्र आयो भने कति कुराहरू चाहिँ यहीँ बसिरहेको हुन्छ नि। फ्याक्ट भनिदिन्छु म तपाईँलाई, मैले यो कम्पनीमा 3 चोटि राजीनामा दिइसकेको छु मैले, यो गायनको कारणले भन्नुहोस् न अब। तर एउटा कुरा चाहिँ होइन यस एउटा कुरा चाहिँ राजीनामा दिए पनि होइन, राजीनामा दिए पनि यस यस तपाईँ हेर्नुहोस् न एउटा होइन होइन
घराइसी व्यवहारका कारण जागिर खानु पर्यो, एउटा बिमा कम्पनीमा जागिर गर्नुभयो होइन। यसलाई हामीले यसरी बुझौँ, घराइसी व्यवहार धान्नको लागि घराइसी व्यवहारको कारण बिमा कम्पनीमा जागिर खानुभयो, गीत सङ्गीतले तपाईँलाई तानिरह्यो।
तर मलाई अफिसले पेलेर गीत सङ्गीतमा चाहिँ कम टाइम दिनु भनेर अनि मैले 3 चोटि राजीनामा दिइसकेँ, तर मेरो 3 चोटि पनि एप्रुभ भएन। कति गाह्रो होला, जागिरै छोडेर पसलै खोलेँ, फेरि राजीनामा एप्रुभ नगर्ने होइन, किन भन्दाखेरि उहाँलाई थाहा छ नि म फेरि एउटा सेलिब्रेटी मान्छे पनि हो होइन, मिस भयो भने।
बिमा क्षेत्रको यति धेरै तपाईँ चिन्ता गर्नुहुन्छ, अघि जस्तै तपाईँसँग मार्केटिङकै कुराहरू पनि तपाईँले गर्नुभयो, स्कोप छ, बिमा गर्नुपर्छ, बिमा जायज छ होइन, बिमा आवश्यकता छ। यति धेरै चिन्ता, यति धेरै चिन्तन गरिरहेको भएर पनि होला सायद कम्पनीले तपाईँलाई छोड्न नचाहेको। फेरि म अलिकति गीत सङ्गीततर्फ नै जान्छु। नेपाली गीत मात्रै होइन, तपाईँले नेपाल भाषाको गीत पनि धेरै गाउनु भएको छ है, नेपाल भाषाको गीत पनि
हजुर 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 हजुर, thank you, शुभ शुभ, धन्यवाद।
एकदमै। तपाईँ युगल जोडीलाई छुने गीतहरू, बालबालिकालाई छुने गीतहरू होइन, धर्म संस्कृतिलाई छुने गीतहरू,
हजुर हजुर।
नेपाल भाषाका गीतहरू पनि, हुन त मैले कतिपय गीतहरू त म बुझ्दिनँ होला सायद, तर पनि ती गीतहरूले मन छुन्थ्यो कि त्यसका बिटहरूले, तपाईँले बोलेका शब्दहरूले, तपाईँले गाउनुभएको त्यो शब्दहरूले। जाओस् त एउटा गीत तपाईँको मनले खाएको गीत हुन्छ नि, नेपाल भाषाको गीत।
नेपाल भाषामा तपाईँको पहिला म चाहिँ एउटा पुरानो गीत गाउँछु है, मेरो बुवाको झन्डै 60-65 वर्ष अगाडिको एकदमै चर्चित गीत, वा माया वा वा जिम्था लाछी वा जीवन खुसी चाचा हिले वा वा माया वा वा जिम्था लाछी वा जीवन खुसी चाचा हिले वा वा हिरा वा वा जिम्था लाछी वा झी फुक्क मिले जुया कुली चिने वा झी फुक्क मिले जुया कुली चिने वा।
एकदम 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 राम्रो,
यसमा एउटा कन्टिन्यू गरौँ ल।
एकदम स्योर स्योर स्योर।
खुसीको कुरा के छ भन्दाखेरि यो गीत जस्तै बुवाको तिरिरी मुरली जस्तै एउटा गीत चाहिँ मलाई म सानै हुँदाखेरिदेखि मन परेको एउटा गीत चाहिँ त्यो रामकृष्ण दुवाल दाइले लेख्नुभएको होइन, उहाँको एउटा चाहिँ then छ त्यो गीतमा। मलाई जहाँसम्म लाग्छ 300 वर्ष अगाडिको त्यो गीत भन्ने मैले थाहा पाएपछि त्यो गीत म सुनेँ, अनि तपाईँलाई पनि थाहा होला त्यो गीत होइन। अनि मैले उहाँलाई के भने भन्दाखेरि तपाईँ गीतहरू धेरै आइरहेको छ यो नेपाल भाषा गीत, तर त्यस मिनिङलेस मैले देखिरहेको छु। केटीलाई चाहिँ फिमेललाई चाहिँ त्यो गीत मिलिरहेछ, तर मेललाई मिलेको छैन दाइ होइन। अनि उहाँले मलाई ल त भाइ अब तपाईँले के भन्नु खोज्यो भन्नुहोस् भने कि यसलाई मेल भर्सनमा लेख्नु, मेल भर्सन। अब लेडिज मतलब फिमेल भर्सन पनि केटाले गाइरहेछ होइन, केटाले वो दाइचा बिगो भन्ने हुन्छ, केटीलाई दिएको नि त्यो एउटा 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 कथा छ त्यसमा, त्यो चाहिँ तान बुनेको गाना हो तपाईँको।
त्यो सिरसाई हेको भनेको सानो एउटा तपाईँ थाहा नै काठको त्यो हुन्छ, त्यो तानमा छेराएर त्यो चाहिँ अनि यो छ भने यस्तो हाम्रो यस धागो यस्तो छ नि त्यो टाइपको बनाउने टाइपको त्यो बनाएर अनि त्यसलाई त्यो कपडा बुन्ने टाइपको त्यो एउटा चाहिँ कल्चरल गीत थियो। अनि 70 सालमा मैले उहाँलाई
त्यो धागो तानमा धागो लगाइसकेपछि त्यो धागो लगाइसकेको हुन्छ।
पहिला धागो बनाउँछ,
मैले जाने अनुसार है, मैले यहाँ अलिकति मैले जोडिहालेँ, तानमा धागो लगाइएको हुन्छ, त्यसको अगाडिकोलाई काइँयो भन्छ क्यारे होइन, काइँयो भन्छ।
हजुर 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 हजुर, यस यस यस,
त्यो काइँयोमा दुईवटा धागो ठ्याक्कै यो गोहीले मुख आ गरेको आकारमा धागो बसेको हुन्छ।
ए हजुर हजुर हजुर, ए
यो बिचबाट एउटा अर्को एउटा बुन्ने धागोलाई पठाइन्छ
त्यो बुन्ने होइन, त्यो एउटा तपाईँको त्यो सिर्सा भन्ने एउटा चाहिँ सिर्सा भन्ने एउटा काठको त्यो दायाँ बायाँ जान्छ होइन, त्यसले चाहिँ त्यो बुन्ने।
सिर्सा, त्यसमा धागो रोल गरेर राखिएको हुन्छ, त्यसले गरेर बुनिन्छ। ढाकाको कपडा त्यसैले बुट्टा को के अरे बुट्टा त्यसबाट पनि बनाइयो एउटा।
हजुर हजुर हजुर,
सादा निकाल्नु पऱ्यो भने स्टार्टिङ पोइन्टबाट इन्डिङ पोइन्टसम्म धागो लिएर गएर फेरि त्यसलाई त्यो काइँयो भनेर फेरि त्यसलाई क्रस गराएर फेरि गरेर लिएर आइन्छ।
टाणाङ टाणाङ टाणाङ, यस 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 यस। अनि त्यो गीतको त हजुर एकदमै पर्फेक्ट, तपाईँले भने एक्ज्याक्ट।
हो।
त्यो ज्ञान पनि अब सुमन भाइसँग हुनु भन्ने चिज त होइन, अब मभन्दा तपाईँ धेरै नै कान्छो होला होइन। त्यो हाम्रो टोल पनि थियो कि त्यो टोलमा त्यो कपडा बुन्ने हेर्न जान्थ्यौँ हामी। त्यो मेरो टोलको दाइको जहाँसम्म त्यो दाइको नाम कान्छा दाइ जस्तो लाग्छ, हाम्रो टोलको घरको बाहिरै छ त्यो एउटा, हाम्रो चोकमै छ त्यो तानले कपडा बुन्ने। बच्चा बेला खुब हेर्थेँ, टाङ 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 के गर्दा खुब रमाइलो हुने, म्युजिक जस्तो नआउने, हामीले आफूले म्युजिक पनि मनपर्ने त्यो गीत। अनि उहाँले भनेपछि के भने अब मेल भर्सनमा उहाँले मैले भनेको जस्तो लेखिदिनु भयो। अनि मैले भने दाइ तपाईँले लेखिदिनु त भयो होइन, हाम्रो नलेज सेयर त भयो, तर मलाई यो चाहिँ होइन अझै चाहिन्छ यसको चाहिँ, यसको मैले गाउने अनुमति चाहिँ मलाई दिएको भने अनुमति चाहिँ मलाई चाहिन्छ भने उहाँले चट्ट एउटा कलम निकालेर, तपाईँले यहाँ कलमै दियो आज मलाई कलम यस्तै यहाँ कलम thank you है, यो यस्तै कलम ठ्याक्कै नै आज कलम त्यही गरेर दिएको होला, यस्तो कलम लिएर रातो कलम लिएर उहाँले चलाउने, रातो कलमबाट चाहिँ फल्नाको छोरा यहाँ यहाँ छोरा होइन ठो नेपाल भाषाबाट सबै लेखिदियो। मैले चाहिँ उहाँलाई यो गीत गाउनलाई स्वीकृति दिएँ, त्यसलाई नेपाल भाषाबाट बचाउँ भन्छ। त्यो गीत मैले अस्ति मिस नेवामा फर्स्ट टाइम गाएँ, त्यो जेन्ट्स मेल भर्सनको। म
आज पनि सुनौँ न, त्यो गुनगुनाइदिनुहोस् त्यो पनि
प्लिज। सिरसाया हेकु वो मै चित्त बिया रे, सिरसाया हेकु वो मै चित्त बिया रे, वो हेकु कासानिसे मोहनी नथिल रे, उल्सानी से मैचिया मन फपुल रे, उल्सानी से मैचिया मन फपुल रे। यचा सोया धेधे छु फेलु सोया फफसो, यचा सोया धेधे छु फेलु सोया फफसो, हिसी देक देखा बिया सेन चङ्गु लबचा, उल्सानी से मैचिया मन फपुल रे, उल्सानी से मैचिया मन फपुल रे। सिरसाया हेकु वो मै चित्त बिया रे, सिरसाया हेकु वो मै चित्त बिया रे, वो हेकु कासानी से मोहनी नथिल रे, उल्सानी से मैचिया मन फपुल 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 रे। Thank you thank you. खुसी कुरा के भने यो फर्स्ट टाइम मैले गीत गाएँ होइन अस्ति एकाडेमीमा।
एकदम।
अगाडि चिफ गेस्ट हाम्रो चिरीबाबु दाई, हाम्रो ललितपुरको चाहिँ मेयर, उहाँको अगाडि यो गीत प्रस्तुत गर्नु पाउँदाखेरि अब मिस नेवाको प्यारेन्ट्सहरू, अब हाम्रो जजहरू, भाइरस दाईहरू, हाम्रो विजयजीहरू, पत्रकारहरू सबै भनौँ न, अन्त हाम्रो हेमाजीले यो मलाई चाहिँ त्यहाँ बोलाउनु भएको होइन, हाम्रो बिमला म्याम, यति उहाँहरू चाहिँ सरप्राइज भयो कि मैले यो गीत गाउँदाखेरि। पछि मलाई उहाँले के भन्नु भन्दाखेरि मैले गीत गाएँ एक्चुअली पर्फेक्ट रह्यो कि अहिले जुन आइरहेको गीतहरू छ वास्तवमा भन्यो चाहिँ यो गीत सुनेपछि चाहिँ त्यो केटाहरूले त्यो पुरानो गीत लेडिज भर्सन चाहिँ गाउनु नै हुँदैन जस्तो उहाँले फिल भयो मलाई भन्यो। त्यसको सबै श्रेय चाहिँ रामकृष्ण दुवाललाई नै जान्छ।
हस् त प्रवेशजी, यहाँको आजको समयको लागि, समय संवादको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर, तपाईँले मलाई यो विशेष भनौँ न तपाईँको चाहिँ समय संवाद होइन मा आएर चाहिँ मैले आफ्नो दुःख सुखको कुरा, आफ्नो चाहिँ इन्सुरेन्सदेखि लिएर आफ्नो जीवनका होइन सबै कुराहरू तपाईँले सोध्नुभयो। मैले सायद फर्स्ट टाइम भनेको होला यसरी यो मतलब चाहिँ 44 सालदेखि या 76 सालमा आउँदाखेरि भनौँ न 3 चोटि मैले राजीनामा दिनुपर्ने अवस्था पनि आयो होइन। तर मेरो लागि गीत नै मेरो लागि मेरो ज्यान हो र जागिर नै मेरो लागि कर्म हो। अब रिटायर हुँदैछ होइन, फेरि मेरो कर्म फेरि इन्सुरेन्स कम्पनीमै हुन्छ। मैले त्यो गरेको बलिदान होइन म त्यत्तिकै छोड्नेवाला पनि छैन। फेरि अझ योभन्दा बढी मिहिनेत गर्छु, घर घरमा गएर इन्सुरेन्सको what is insurance, what is बिमा भने के भनेर घर घरमा गएर म एउटा चाहिँ त्यसलाई के भन्छ, एउटा इन्सुरेन्सको एउटा चाहिँ तपाईँहरूले के भन्छ यो ल्याङ्ग्वेजलाई, अघि तपाईँले भन्नुभएको थियो नि, यसलाई के प्रचार, चुनावको प्रचार गरे जस्तै त्यसको लागि म अब यस
प्रचार प्रसार, यसको प्रचार प्रसार बिमा शिक्षाको लागि लाग्छु, प्रचार प्रसार गर्छु,
र बिमाको एउटा राम्रो गीत पनि
बनाउँछु।
मैले चाहिँ 6-7 महिनापछि रिटायर पछि त्यो गीत पनि आउँछ।
सम्भवतः अर्को कार्यक्रममा मैले फेरि तपाईँलाई एउटा अतिथिको रूपमा बोलाउँदाखेरि त्यो बेलामा बिमा सम्बन्धी एउटा गीत पनि सुन्न पाइयोस्।
हजुर, Sure sure sure. त्यो
तपाईँको सपना साकार होस्, तपाईँको सपना पुरा होस्। नेपालका हरेक क्षेत्रमा तपाईँले भने जस्तै हरेक क्षेत्रमा बिमाको प्रचार प्रसार गर्न सकियोस्, बिमा शिक्षा पुगोस् र बिमा क्षेत्र सँगसँगै तपाईँको गीत सङ्गीत यात्रा पनि अगाडि बढोस्। तपाईँलाई शुभकामना।
तपाईँको यो प्रेजेन्टेसनले गर्दा मलाई एउटा पुरानो फेरि छ नि बिमाको कुरा आयो। अघि मैले जुन क्लाइन्टहरूको मैले नाम लिएँ नि, मैले बिर्सनै नहुने एउटा क्लाइन्ट चाहिँ पनि छ मेरो लागि। यो म एउटा गायकको नाताले होइन, उहाँले मलाई गरेको म प्रतिको विश्वासको एउटा सानो कुरा गर्छु ल। यो क्लोजिङ गर्नु अगाडि यो ठ्याक्क अहिले मनमा आयो कि यो मेरो चाहिँ यो मेरो चाहिँ मैले बिर्सन नसक्ने अब जीवनको यो इन्सुरेन्सको बिमाको चाहिँ यो मार्केटिङको अनुभव मेरो घर चाहिँ तपाईँको ओमबालमा, ओमबाल भन्छ झोछेको वरिपरि, अनि त्यहाँ चाहिँ सँगै चाहिँ गोल्छा अर्गनाइजेसन हाम्रो मतलब लोकमान गोल्छा दाई होइन, अस्ति दिवाकर गोल्छा दाई बित्नुभयो भर्खरै, हाम्रो शेखर गोल्छाजीहरूले मलाई खुब माया गरेको थियो।
एकदम एकदम स्योर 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 स्योर।
अनि त्यो बेला चाहिँ शुक्रबारको दिन परेको थियो है, अनि उहाँहरूसँग मैले चाहिँ त्यो इन्सुरेन्सको प्रिमियम लिन गएको थिएँ। अनि त्यो बेला चाहिँ 80,000 चान्चुन थियो, मलाई याद छ अहिलेसम्म। त्यो प्रिमियम 80,000 चान्चुन भनेको तपाईँको 46-47 सालमा कति हो त्यो। अनि मैले के भने भन्दाखेरि हजुर यो मलाई चेक दिनुहोस् होइन, मलाई यो पैसा लिनु चाहिँ डर लाग्छ मलाई होइन, यो ठुलो अमाउन्ट हो भन्दाखेरि अनि उहाँले मलाई के भन्नुभयो, उहाँको चाहिँ एउटा चाहिँ टिममा हामी चाहिँ तपाईँलाई यो पैसा त्यतिकै दिएको होइन होइन, किनभने आज फ्राइडे हो होइन, फ्राइडे भनेपछि इन्सुरेन्स भनेको चाहिँ भोलि पैसा तिरेन भने त्यहाँ नपाउने पनि हुनसक्छ। अब फ्राइडे त तपाईँको सबै बन्द, ब्याङ्कहरू सब बन्द भइसकेको छ अहिले। मैले तपाईँलाई चाहिँ एउटा विश्वासले के दिएको छ, तपाईँ एउटा सेलिब्रेटी, तपाईँ गायक पनि हो, तपाईँले 80,000 दिएर हामी तपाईँ 80,000 लिएर हामी अरूलाई चाहिँ सायद दिन्न होला यो पैसा, तर तपाईँले यो 80,000 लिएर तपाईँले अफिसमा गएर बुझाउनुहुन्छ भने मलाई ग्यारेन्टी छ। भोलि तपाईँले बुझाएन भने भोलि सबै पत्रिकामा तपाईँको नाम चाहिँ हामी फ्ल्यास गरिदिन्छौँ। त तपाईँको त्यो सेलिब्रेटीको चाहिँ सम्मान गरेर दिएको हो भाइ, तपाईँले लिनुहोस् भनेर मैले त्यो दिएको चाहिँ छिन अहिले पनि याद आउँछ।
त्यो विश्वास, त्यो क्लाइन्टले तपाईँमाथि गरेको विश्वास।
भनेपछि यस त्यो विश्वास के भने म गायकको नाताले मेरो यो सेलिब्रेटी म पपुलरको हिसाब दिएको उहाँहरूले, त्यो चाहिँ चान्चुन कुरा हो। त्यो गीत गाउने जो सेलिब्रेटी त्यो गायक हुनुहुने चिज त छ नि साथै त्यो ठुलो वरदान चाहिन्छ मान्छेले त्यो चिज पाउनलाई। जागिर भनेको चाहिँ अब आज हुन्छ भोलि पर्सि 6-7 महिना रिटायर हुन्छ होइन, तर मेरो सङ्गीत यात्रा भनौँ न मेरो बुवाले 86 वर्षसम्म सङ्गीतको चाहिँ निरन्तरता दिनुभयो। कति अवार्डहरूले उहाँले चाहिँ मतलब चाहिँ दिन आउनुहुन्थ्यो, लिनु भएन। मेरो अवार्ड भन्ने त मेरो गीत हो, मेरो श्रोता हो भन्नुहुन्थ्यो मेरो बुवाले। त्यो संस्कारमा हुर्किएको। तर आज यो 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 चाहिँ छुट्टै यो समय सम्मान भन्नेमा चाहिँ मलाई चाहिँ किन आफ्नो मनका कुराहरू चाहिँ बिर्सेका कुराहरू पनि फेरि पुनः के छ, पुनः चाहिँ मेरो मस्तिष्कमा आइरहेको छ होइन। त्यसको सबै श्रेय तपाईँको प्रोग्रामलाई जान्छ अनि स्पेसली सुमन भाइलाई मेरो धेरै धेरै नमन।
आजको लागि समय संवाद यति नै। अर्को श्रृङ्खलामा हामी पुनः उपस्थित हुनेछौँ। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।